करिब 2 वर्षदेखि रोकिएको 480 मेगावाट क्षमताको फुकोट कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि बाटो खुलेको छ। भारतीय कम्पनी एनएचपीसी लिमिटेडलाई 51% सेयर दिने विषयमा परेको रिट सर्वोच्च अदालतले खारेज गरेसँगै आयोजनाको काम अघि बढ्ने भएको हो। यसअघि 2080 पुस 20 गते अदालतले विद्युत उत्पादन कम्पनी र एनएचपीसी बीच भएको सम्झौता तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा परामादेश जारी गरेको थियो। त्यसयता आयोजनाका सम्पूर्ण काम ठप्प रहेका थिए। अहिले अदालतको निर्णयसँगै घर जग्गा अधिग्रहण, मुआब्जा वितरण, कम्पनीको आवास निर्माण, परीक्षण टनेल, सडक तथा वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृति लगायतका रोकिएका सबै काम अघि बढ्ने मार्ग खुलेको छ। सन् 2033 सम्म आयोजनाको निर्माण सम्पन्न गर्ने कार्यतालिका बनाइएको भए पनि अदालती विवादका कारण करिब 2 वर्ष ढिलाइ भएको छ। हालसम्म 1.5 अर्ब रुपैयाँ खर्च भइसकेको आयोजनाको लागत करिब 92 अर्ब 30 करोड रुपैयाँ अनुमान गरिएको छ। आयोजनाबाट वार्षिक करिब 19 अर्ब रुपैयाँ आम्दानी हुने प्रक्षेपण गरिएको छ।